सोमबारदेखि सुरु भएको प्रि बजेट छलफलका क्रममा सांसदहरूले स्वास्थ्य क्षेत्रको बजेट बढाउन सरकारलाई सुझाव दिएका छन्। त्यसबाहेक गाँजा खेतीलाई वैधानिकता दिनुपर्ने माग समेत संसदमा उठेको छ। सत्तारूढ नेकपाका सांसद विरोध खतिवड़ाले गाँजा खेती विस्तारका लागि मार्ग प्रशस्त गरी बजेटको व्यवस्था गर्नुपर्ने माग गरे।
जसले जे छ त्यसले त्यही बेच्ने हो। सुन हुनेले सुन बेचेको छ, हिरा हुनेले हिरा बेचेको छ, तेल हुनेले तेल बेचेको छ। जोसँग जे छ उसले त्यही बेचिरहेछ। मलेसिया राम्रा राम्रा काठ बेचिरहेको छ। यस्तै गरी हेर्दै जाने हो भने धेरै धेरै चिजहरू छन्। यहाँ उदाहरण दिने, हामीसँग जब त्यो प्रकृतिले दिएको चिज छ र त्यसलाई अलिकति हामीले व्यवस्थित गर्न सक्यौँ भने अन्तर्राष्ट्रिय रूपबाट पनि हामी बदनाम हुन नपर्ने स्थिति छ। विश्वलाई लिड गरेका मुलुकहरू नै योमा लागिसके भनेर मैले बारम्बार भने। अहिले यो बेलामा त झन् यसको सान्दर्भिकता, यसको प्रासङ्गिकता छ। मान्छे हाइड्रो पावरको कुरा गर्छन्, के गर्छन्, के गर्छन्, त्यो सीमित व्यक्तिको हातमा पैसा जाला, देशमा राजस्व पनि आउला, त्यो राजस्व छरिएर जाँदा गाउँमा पनि पुग्ला, तर प्रत्येक किसानको हातमा पैसा पुग्ने भनेको अहिले मैले जुन प्रसङ्ग उठाइरहेको छु गाँजा, यसतर्फ हामीले यही अधिवेशनबाट केही न केही गर्न सक्यौँ भने।
नेपाली कांग्रेसका सांसद गगन कुमार थापाले अर्थमन्त्रीले सांसदहरूलाई हेपेको आरोप लगाए। बजेटमा धारा, पानी र ढलका कुरा गर्ने सांसदहरूलाई केही थाहा छैन भनेर प्रि बजेटमा सांसदहरूलाई अर्थमन्त्रीले हेपेको उनको आरोप छ। रोजगारी गुमाएर विदेशबाट 6 लाख नेपाली नागरिक फर्किने अवस्थामा रहे पनि सरकारलाई यो विषयमा कुनै चिन्ता नभएको सांसद थापाको आरोप छ।
बजेट भनेको आय र व्ययको अनुमान हो। यो आय र व्ययको अनुमान गर्नलाई निर्देशित गर्ने डकुमेन्टमा हामी छलफल गर्दै गर्दा मान्य अर्थमन्त्रीज्यू र अर्थ मन्त्रालयका हाकिम साहबहरूले यो बेलामा संसारको अर्थतन्त्रलाई कसरी प्रभावित गरिरहेको छ भन्ने बारेमा के अनुमान लगाउनु भएको रहेछ, कसरी सोच्नु भएको रहेछ भन्ने कुरा यो डकुमेन्ट पढेर हामीले थाहा पाउनुपर्ने हो कि होइन? यो डकुमेन्टमा कहीँ छ? पृष्ठ नम्बर 2 को 4 नम्बरमा एउटा निबन्ध लेखिएको जस्तो वाक्य बाहेक कहीँ पनि यसको बारेमा उल्लेख पनि गरिएको छैन। कि त मान्य मिनेन्द्र रिजालले भन्नुभएको जस्तो अहिले सीमित बजेट ल्याएर हामीले भोलि धारा 121 को आधारमा पूरक अनुमान ल्याउँछौँ, किनकि हामी अहिले अनुमान गर्न सक्दैनौँ भनेर भन्नु पर्यो। होइन भने हामीले केही न केही भन्नुपर्ने होला। किन नभनिएको? नआएर होइन। विद्वान अर्थमन्त्रीजी हुनुहुन्छ, यो कित्ताले सबैभन्दा बढी जानेको बुझेको भनेर विश्वास गरेको अर्थमन्त्री हुनुहुन्छ, नआएर होइन, भन्न नचाहेर।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद रेखा शर्माले समस्यामा रहेका साना तथा मझौला उद्योगी र कृषकहरूका समस्या समाधानलाई प्राथमिकता दिनुपर्ने बताइन्। महामारीका कारण किसान र साना उद्योगीहरू मारमा परेकाले उनीहरूका समस्या समाधान गर्ने कुरा बजेटमा आउनुपर्ने उनको भनाइ छ। कोरोनाका कारण पर्यटन र होटल लगायत क्षेत्रको रोजगारी सङ्कटमा समाधान गर्नुपर्ने भन्दै उनले विदेशमा अप्ठ्यारो अवस्थामा रहेका नेपाली नागरिकहरूलाई स्वदेश फर्काउन पहल गर्न पनि आग्रह गरिन्।
महामारीसँग जुझ्न सक्ने स्वास्थ्य नीति, त्यो खालको जनशक्ति र कार्यक्रम आवश्यक छ। निजी क्षेत्रलाई नियमन गर्ने विषयमा हामीले देख्यौँ, यो महामारीको सुरुवातमा निजी क्षेत्र सहयोगी भएन, जस्ता जे भए पनि हाम्रा सरकारी अस्पतालहरू नै यसमा अगाडि बढे। त्यसकारण निजी क्षेत्रलाई कसरी नियमन गर्ने, उनीहरूलाई कसरी अगाडि बढाउने भन्ने विषयमा पनि हाम्रो बजेट नीति कार्यक्रममा आउन जरुरी छ भन्ने मलाई लाग्दछ।
संसदमा भइरहेको छलफल बुधबारसम्म सक्ने लक्ष्य संघीय संसद सचिवालयले लिएको छ। बुधबार नै सांसदहरूले उठाएका प्रश्नहरूको जवाब दिएपछि प्रि बजेट छलफल सकिनेछ। सरकारको नीति तथा कार्यक्रम भने जेठ 2 गते ल्याउने सरकारले निर्णय गरिसकेको छ। जेठ 15 गते आगामी आर्थिक वर्षको बजेट संसदमा पेश हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।